रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सरकारको आउँदो आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि 20 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्। नीति तथा कार्यक्रमका विभिन्न बुँदामा 20 जना सांसदबाट संशोधन प्रस्ताव सहितको सूचना दर्ता भएको सभामुख देवराज घिमिरेले आजको बैठक मार्फत संसदलाई जानकारी गराउनु भएको छ। नीति तथा कार्यक्रममा सत्तारूढ दल नेपाली काङ्ग्रेसबाट सांसद श्यामकुमार घिमिरे र दिलेन्द्र प्रसाद बडुले संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट एकनाथ ढकाल, वासुदेव घिमिरे, सूर्यबहादुर थापा छेत्री, नारायण प्रसाद आचार्य, जुली कुमारी महतो महासेठ, भगवती चौधरी, ज्वाला कुमारी शाह, दयाल बहादुर साई, दामोदर पौडेल बैरागी, महेश कुमार बर्तौला र सूर्यप्रसाद ढकालले संशोधन प्रस्ताव राख्नुभएको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट चन्दा कार्की भण्डारी, सोभिता गौतम र सुमना श्रेष्ठले संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीबाट सांसद प्रेम सुवाल, नागरिक उन्मुक्ति पार्टीबाट गङ्गाराम चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीबाट रामप्रकाश चौधरीले नीति तथा कार्यक्रमका विभिन्न बुँदामाथि संशोधन प्रस्ताव दर्ता गर्नुभएको हो। नेकपा एमाले अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले देशको विद्यमान समस्या समाधान गर्न नसक्ने भन्दै फिर्ता लिन आग्रह गर्नुभएको छ। उहाँले नीति तथा कार्यक्रमलाई फिर्ता लिएर पुनर्लेखन गर्न आग्रह गर्नुभएको हो। सरकारको नीति तथा कार्यक्रमको विषयमा आज संसदमा बोल्दै अध्यक्ष ओलीले अहिलेको नीति तथा कार्यक्रममा समस्या समाधान गर्ने इच्छा शक्ति नभएको बताउनुभयो। अध्यक्ष ओलीले मिसन नभएको, मिसन सहितको कुनै आयोजना प्रस्तुत नगरिएको आरोप लगाउनु भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरणकारी र रणनीतिक महत्त्वको आयोजनाहरू तीव्र गतिका साथ सम्पन्न गर्न कुनै प्रस्ताव नै नभएको बताउनुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रले तत्कालीन लडाकु शिविर व्यवस्थापन कार्यालय मार्फत माओवादी सेनाको भत्ता र अन्य व्यवस्थापनको रकम भुक्तानी भएकाले त्यसमा कुनै पनि आर्थिक अनियमितता नभएको जिकिर गरेको छ। माओवादी केन्द्रले आज पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलनको आयोजना गरी महालेखा परीक्षक कार्यालयले नै यस विषयमा स्पष्ट पारिसकेको उल्लेख गर्दै सरकारी निकायको उपस्थितिमा भएको खर्च र त्यसको फाँटबारीमा कुनै अनियमितता नभएको बताएको हो। पार्टीका उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराका अनुसार महालेखा परीक्षकले 2069 जेठ 19 गते शिविरको खर्चको समर्थन, फर्च्योट र मिनाहा गरी सम्परीक्षणको जानकारी पत्र शिविर व्यवस्थापन केन्द्रीय समन्वयकर्ताको कार्यालय सिंहदरबारमा पठाइएको बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा सांसदहरूले किसानका समस्या तत्काल समाधान गर्नुपर्ने माग गरेका छन्। सांसद अच्युत प्रसाद मैनालीले यही जेठ 2 र 4 गतेको हावाहुरीले बाराको निजगढमा 500 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको बालीनाली नष्ट भएकाले किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गर्नुभयो। उहाँले गत वर्ष पनि पीडित भएका किसानलाई बीमा कम्पनीले बीमा रकम उपलब्ध नगराएको भन्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। सांसद गोकुल प्रसाद बास्कोटाले गत साताको वर्षाका कारण काभ्रे पलाञ्चोकमा बाली र तरकारी नष्ट भएकाले बाली बीमा र तटबन्धको प्रबन्ध गर्न माग गर्नुभएको छ। सांसद अनिता देवीले जग्गा कित्ताकाट खुलाउने सरकारी निर्णय कार्यान्वयन गरिनुपर्ने माग गर्नुभयो। मन्त्रीपरिषदको वैशाख 5 गतेको बैठकले भू उपयोग सम्बन्धी नियमावली 2079लाई स्वीकृत गर्दै कित्ताकाट खुला गरेको र सोही नियमावली अनुसार अंशबन्डा, जग्गाको कित्ताकाट, जग्गाको कारोबार खुलाइएको भए पनि नागरिकलाई अझै त्यो सुविधा पाउन समस्या रहेको उहाँले बताउनु भएको छ। सांसद अनिसा नेपालीले सरकारले उखु किसानलाई उत्पादनमा निश्चित प्रतिशत अनुदान दिने भनेर पटक पटक निर्णय गरे पनि उनीहरूले उत्पादनको मूल्य पाउन नसकेको बताउनु भएको छ। सांसद अमरेश कुमार सिंहले उखु किसानका समस्याबारे सरकार गम्भीर नभएको आरोप लगाउनु भएको छ। उहाँले उखु किसानले पाउनुपर्ने अनुदान रकम तत्काल पाउनुपर्ने माग गर्नुभयो। सांसद कुसुमदेवी थापाले पहाडी क्षेत्रमा बाँदरले किसानको बाली नष्ट गरिरहेकाले नियन्त्रणका लागि सम्बन्धित निकायबाट पहल गरिनुपर्ने बताउनुभयो। बागमती प्रदेशका नवनियुक्त 6 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख यादवचन्द्र शर्माले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले नेपाली काङ्ग्रेसबाट 3 जना र नेकपा एकीकृत समाजवादीबाट 2 जना मन्त्री समावेश गरेर मन्त्री परिषद विस्तार गर्नुभएको थियो। काङ्ग्रेसबाट मसिना खड्का भण्डारी वन तथा वातावरण, पुकार महर्जन पर्यटन उद्योग तथा सहकारी, उत्तम जोशी स्वास्थ्य मन्त्री बन्नुभएको छ। काङ्ग्रेसकै रामकृष्ण चित्रकार बिना विभागीय मन्त्री बन्नुभएको छ। नेकपा एकीकृत समाजवादीबाट लक्ष्मण लम्साल श्रम रोजगार तथा यातायात मन्त्री बन्नुभएको छ भने राजेन्द्रमान श्रेष्ठ कृषि तथा पशुपक्षी विकास मन्त्री बन्नुभएको छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक 34,125 रुपैयाँ बनाउन सरकार समक्ष सिफारिस गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा समक्ष न्यूनतम पारिश्रमिक निर्धारण समिति अध्यक्ष सङ्गीता खड्का सहितको टोलीले प्रतिवेदन बुझाउँदै पारिश्रमिक बढाउन प्रस्ताव गरेको हो। मन्त्री शर्माले वर्तमान अवस्थामा आर्थिक अवस्था कमजोर भए पनि श्रमजीवी पत्रकारले जीवन निर्वाह गर्न सक्ने गरी तलब पाउनुपर्ने र यदि सम्बद्ध मिडिया हाउसले तोकिए बमोजिम पारिश्रमिक उपलब्ध नगराए सरकारले लोक कल्याणकारी विज्ञापन दिने बेलामा मापदण्ड बनाउनु पर्ने बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सबै आरोपीलाई अनुसन्धानका लागि थप 3 दिन म्याद थप भएको छ। जिल्ला अदालत काठमाडौँले आज नक्कली शरणार्थी प्रकरणका आरोपीहरूलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएको हो। यसअघि लिएको अनुमति हिजो सकिएको थियो। हिजो शनिबार परेकोले जिल्ला अदालत काठमाडौँले हिजोदेखि लागू हुने गरी थप 3 दिन समय दिएको हो। निर्वाचन आयोगले विश्वविद्यालयका प्राध्यापकहरू राजनीतिक दलमा आबद्ध भएको सम्बन्धमा सम्बन्धित राजनीतिक दल, प्राध्यापक र विश्वविद्यालयलाई पत्रचार गरी जवाफ माग गरेको छ। केही राजनीतिक दलले विश्वविद्यालयका प्राध्यापकहरूलाई केन्द्रीय सदस्य, महाधिवेशन प्रतिनिधि तथा महासमिति सदस्य बनाइएको भन्दै आयोगले पत्रचार गरेको हो। आयोगले सम्बन्धित राजनीतिक दललाई त्यसरी प्राध्यापकलाई जिम्मेवारी दिइएको हो वा होइन, दिन मिल्ने हो वा होइन भन्ने बेहोराको पत्र पठाएको छ। साथै विश्वविद्यालयलाई सम्बन्धित प्राध्यापकहरू राजीनामा दिएर दलीय जिम्मेवारी गएको हो वा होइन भनी प्रश्न सोधेको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको जबरजस्ती करणीको मुद्दामा आज अन्तिम सुनवाई भएर पनि फैसला रोकिएको छ। यसअघि पनि पटक पटक पेशी तोकिएर सुनवाई हुन नसकेको यो मुद्दा आज न्यायाधीश फणिन्द्र प्रसाद पराजुलीको इजलासमा तोकिएको थियो। तर अदालतले दुवै पक्षको बहस सुनेपछि सन्दीप विरुद्ध जबरजस्ती करणी मुद्दा दर्ता गराएकी किशोरीको जन्म दर्ताको सकलै फाइल मगाउन आदेश दिएको छ। न्यायाधीश पराजुलीको इजलासले किशोरीको जन्म दर्ता भएको भनिएको वडा कार्यालयको सकलै फाइल हेरिसकेपछि मात्रै यो मुद्दामा अन्तिम निर्णय दिने निर्णय लिएको हो। यो प्रकरणमा यसअघि वडा कार्यालयले अदालतलाई जन्मदर्ताको प्रतिलिपिसहित जवाफ पठाएको थियो, तर यसपटक अदालतले उक्त जन्मदर्ताको सकलै फाइल मगाएको हो। चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा 12 खर्ब 4 अर्ब 42 करोड 24 लाख रुपियाँ बराबरको व्यापार घाटा भएको छ।
भन्सार विभागले आज सार्वजनिक गरेको विवरणमा 10 महिनामा नेपालले 13 खर्ब 35 अर्ब 32 करोड 24 लाख रुपियाँ बराबरको मालवस्तु आयात गरेको छ। 10 महिनाको अवधिमा नेपालले 14 खर्ब 66 अर्ब 22 करोड 24 लाख रुपियाँ बराबरको व्यापार गरेको छ। विभागका अनुसार यस अवधिमा नेपालले 1 खर्ब 30 अर्ब 90 करोड रुपियाँ बराबरको मालवस्तु निर्यात गरेको छ। यस अवधिका वस्तु आयात र निर्यात दुवै घटेको छ। नेपाल चामल तेल दाल उद्योग सङ्घले तोरीको तेलमा लाग्दै आएको 13% को मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्न सरकारसँग माग गरेको छ। आज सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तोरीको तेलमा लाग्दै आएको 13% भ्याट खारेज गर्न सरकारसँग माग गरेको हो। सङ्घले तोरीको तेल अत्यावश्यक खाद्य वस्तु भएको भन्दै अवैध रूपमा भित्रिने तोरीको तेलका कारण स्वदेशी उद्योगहरू बन्द हुन थालेको बताइएको छ। पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष सुबोध गुप्ताले सरकारले स्वदेशी उद्योगहरू बन्द हुन नदिनका लागि 13% भ्याट खारेज गर्नुपर्ने बताउनुभयो। चालु आर्थिक वर्ष 2079-80 को 10 महिनामा वैदेशिक रोजगारीका लागि विदेश जानेको संख्या 6.5 लाख नाघेको छ। वैदेशिक रोजगार विभागका अनुसार वैशाखसम्म नयाँ श्रम स्वीकृति र पुरानो स्वीकृति नवीकरण गरेर वैदेशिक रोजगारीमा जानेको संख्या 6,60,255 पुगेको छ। विभागका अनुसार वैशाख महिनामा 54,457 जना युवाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्, जसमध्ये 4,948 जना महिला र 49,509 जना पुरुष श्रमिक रहेका छन्। चैत्र महिनामा मात्रै 61,478 जना नेपाली युवा श्रमका लागि स्वीकृति लिएर विदेश गएका थिए। पछिल्लो केही महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या 70,000 भन्दा माथि थियो, तर पछिल्ला महिनामा यस्तो संख्या बिस्तारै कम हुँदै गएको छ। नेपाली सेनाले हुम्लाको चण्डी हिमालको आधार शिविरबाट बिरामी परेका 3 विदेशी सहित 5 जनाको हेलिकप्टरबाट उद्धार गरेको छ। पश्चिम एयर बेसबाट खटिएको सेनाको टोलीले समुद्री सतहबाट 15,800 फिट 4,815 मिटरमा रहेको चण्डी हिमालको आधार शिविरमा बिरामी परेका 5 जनालाई उद्धार गरेको हो। उद्धार गरेका मध्ये 2 जनालाई सिमीकोट र 3 जनालाई नेपालगञ्ज पुर्याइएको सेनाले जनाएको छ। नेपालको उत्तरी सीमानाका तातोपानीबाट 7,500 टन रासायनिक मल भित्रिएको छ। साल्ट ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडका लागि सिल्क ट्रान्सपोर्ट कम्पनीले चीनबाट एक सातामा 7,500 टन रासायनिक मल ल्याएको हो। सिल्क ट्रान्सपोर्ट कम्पनीका प्रमुख सञ्चालन अधिकारी दामोदर सत्यालले 7,100 टन रासायनिक मल ल्याउने तयारी रहेको र गत साता 3,500 टन कृषि सामग्री र 4,000 टन साल्ट ट्रेडिङलाई तातोपानी नाकाबाट रासायनिक मल ल्याएर बुझाइसकिएको बताउनु भएको छ। विदेशबाट आयात गरिने तयारी दालसँग प्रतिस्पर्धा गर्न नसक्दा नेपालका 140वटा उद्योग बन्द भएका छन्। नेपाल चामल तेल दाल उद्योग सङ्घले आज पत्रकार सम्मेलन मार्फत आयातित वस्तुका कारण स्वदेशी उद्योग धराशायी बनेको बताएको हो। सङ्घका अध्यक्ष सुबोध गुप्ताले विदेशी तयारी दालसँग प्रतिस्पर्धा गर्न नसक्दा 100वटा स्वदेशी साना उद्योग र 40वटा ठूला उद्योग बन्द भएको जानकारी दिनुभएको छ। रामेछापको मन्थली नगरपालिकाको सबै वडामा गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग संक्रमण फैलिएको छ। 14वटा वडा रहेको मन्थली नगरपालिकाको सबै वडामा पालिएको गाई गोरुमा यो रोगको संक्रमण देखिएको छ भने वडा नम्बर 6 भलुवाजोरमा संक्रमण दर व्यापक रूपमा फैलिरहेको मन्थली नगरपालिकाका पशु सेवा शाखाले जनाएको छ। अहिले मन्थली नगरपालिका 6 भलुवाजोरको कुबिन्डे, हुलाक डाँडा, बेतेनी, सिमपानी लगायतका स्थानमा यो रोग संक्रमण व्यापक रूपमा फैलिएको छ। रोगग्रस्त क्षेत्रमा निसंक्रमण उपचार लगायतका कार्य भइरहेको छ। नगरपालिकाको सबै वडामा यो रोगको संक्रमण फैलिए पनि यो रोगबाट पशु वस्तु मरेको भन्ने जानकारी भने नआएको जनाइएको छ।
नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड रामेछाप शाखाले मृतक सदस्यका घर परिवारलाई बीमा रकम भुक्तानी गरेको छ। संस्थाले रामेछाप नगरपालिका 8का सदस्य हरिमाया तामाङका श्रीमानको मृत्यु पश्चात निज सदस्यलाई बीमाको क्षतिपूर्ति रकम उपलब्ध गराएको हो। सदस्य हरिमाया तामाङले संस्थाबाट 3,30,000 रुपियाँ कर्जा लिएकोमा सदस्यको श्रीमानको मृत्यु पश्चात संस्थाको नियमअनुसार कर्जाको सावा र ब्याज मिनाहा गरी कर्जा बीमा अन्तर्गत तिरेको किस्ता रकम समेत फिर्ता गरी जम्मा 97,495 रुपियाँ निज सदस्यलाई एकमुष्ट भुक्तानी गरिएको संस्थाका रामेछाप शाखा प्रबन्धक अभिनय कटुवालले बताउनु भएको छ। संस्थाका प्रबन्धक अभिनय कटुवाल, संस्थाका कनिष्ठ सहायक युवराज थापा र पत्रकारसहित हरिमाया तामाङको घरमै पुगेर चेक हस्तान्तरण गरिएको हो। 3,15,000 बिमा रकम प्राप्त भए पनि सबै खर्च कटाउँदा तामाङले 97,495 रुपियाँ प्राप्त गर्नुभएको हो। संस्थाले कर्जा लिएका सबै सदस्यहरूको अनिवार्य बिमा गरिदिने गरेको छ। संस्थामा अहिले 575 जना सदस्य रहेका छन्। रामेछापका एक पुरुष फरार रहेको करिब 20 वर्षपछि पक्राउ परेका छन्। सुनापति गाउँपालिका वडा नम्बर 4 भन्ज्याङका 46 वर्षीय विरासलाल तामाङ फरार रहेको करिब 20 वर्षपछि पक्राउ परेका हुन्। मिति 2060 साल मङ्सिर 4 गते सोही स्थानका 27 वर्षीय रामशरण घिमिरे खत्रीलाई कुटपिट गरी उनलाई मारेर सुनकोशी नदीमा फाली तामाङ फरार भएका थिए। फरार भएका उनलाई प्रहरीको टोलीले आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा आज दिउँसो पक्राउ गरेको रामेछापका सूचना अधिकारी राजु ढकालले जानकारी दिनुभएको छ। उहाँका अनुसार अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। र सिन्धुलीको मरिन गाउँपालिका कार्यालयले किशोरीहरूलाई प्रोत्साहन गर्नका लागि कक्षा 11मा अध्ययनरत छात्राहरूलाई साइकल र अविवाहित स्नातक तह उत्तीर्ण छात्रालाई 1 लाख रुपियाँ वितरण गरेको छ। शनिबार एक औपचारिक कार्यक्रमका बीच कक्षा 11मा अध्ययनरत 160 छात्रालाई झनै एक एकवटा साइकल र अविवाहित स्नातक तह उत्तीर्ण 5 जना किशोरीहरूलाई झनै 1-1 लाख रुपैयाँ नगद वितरण गरेको हो। उच्च शिक्षा अध्ययनका लागि छात्राहरूलाई विद्यालयसम्म आउन जान सहज होस् भन्ने उद्देश्यले साइकल वितरण गरिएको गाउँपालिका कार्यालयले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो।